दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारी नेताहरू एकपछि अर्को गर्दै देशमा निकै ठुलो सत्ता हत्याइरहेका छन्। यसैबीच युवाहरूले भीषण आन्दोलन समेत गरिराखेका छन्। यो आन्दोलनबारे तपाईहरूले के भन्नुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिनुहोला। बालुवाटारमा युवाहरूले बालुवाटार घेराउ गर्ने भन्दै दिनानुदिन आन्दोलन छेडिरहेका छन्। के साँच्चै नेपालमा पनि बङ्गलादेश जस्तै नेपाली नेताहरूलाई लखेट्ने हुन् त? तपाईहरूलाई के लाग्छ? साँच्चै भ्रष्टाचारी नेताहरूलाई लखेट्न छ जस्तो लाग्छ भने तपाईहरूले यो भिडियोमा यस भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आरजु देउबा राणा अर्थात् महिलालाई प्रधानमन्त्री बनाउने सङ्केत गरेपछि यसका विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। नेकपा एमालेका प्रभावशाली नेताहरूले पनि आरजुलाई प्रधानमन्त्री बनाउन सकिने सङ्केत गरेपछि यसका विभिन्न पाटोहरू बाहिर आएका छन्। यसैबीच नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले नेपाली काङ्ग्रेसले महिलालाई प्रधानमन्त्री अगाडि सार्दा आफूहरूलाई आपत्ति नरहेको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले केपी शर्मा ओलीपछि प्रधानमन्त्रीमा काङ्ग्रेसले महिलालाई अगाडि सार्दा आफूलाई स्वीकार हुने बताएका थिए। काङ्ग्रेसले आफ्नो डिसिजन गर्न सक्छ, त्यो हुँदा एमालेलाई कुनै आपत्ति छैन। कसलाई अगाडि बढाउँछ त्यो काङ्ग्रेसको विषय हो। काङ्ग्रेसले जसलाई अगाडि बढाए पनि एमालेलाई आपत्ति छैन। अहिले एमालेभित्र त्यो सम्भावना देखिएको छैन। उनले भने प्रधानमन्त्री ओलीले शनिबार एक कार्यक्रममा आफूले पहिलो महिला राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश र मुख्य सचिव समेत बनाएको बताउँदै अब प्रधानमन्त्री पनि महिला बनाउने बताएका थिए। केपी शर्मा ओलीले उक्त अभिव्यक्तिले काङ्ग्रेस संस्थापन इतर समूहमा भुइँचालो गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त अभिव्यक्ति दिएसँगै हाल परराष्ट्र मन्त्री रहेकी डाक्टर आरजु राणा देउवालाई काङ्ग्रेसले अगाडि सार्न सक्ने धेरैको बुझाइरहेको छ। दर्शकबिन, तपाईँहरूले के काङ्ग्रेसकी नेत्री आरजु राणा देउवालाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, बङ्गलादेश जस्तै आन्दोलन गर्ने भन्दै यता भने नेपालमा आन्दोलन छेडिएको छ। आखिर कसको बलमा युवाहरूले आन्दोलन गरिरहेका छन् त्यो भने हेर्न बाँकी छ। प्रहरीलाई समेत हायल कायल पार्दैछन् युवाहरूले। संसद भवन नै टार्गेट किन गरेका छन् त्यो पनि नेपाली जनताहरूलाई आउन आह्वान गर्दै र भ्रष्टाचारी नेताहरूलाई लखेट्न भन्दै हो। दर्शक महानुभावहरू, आशाको संचार गर्ने उद्घोषसहित दुई तिहाईको सरकार बने पनि सडक प्रदर्शनहरू बढिरहेका छन्, जसले सरकारको काम कारबाही र दाबीमाथि प्रश्न उठ्दा यसलाई नागरिकको माग सम्बोधन गर्न नसकेको रूपमा समेत हेरिएको छ। आखिर बलियो सरकार भएको तथा प्रतिपक्ष नै चुप बसेका बेला किन सडक आन्दोलन बढिरहेको छ नेपालमा, त्यो भने हेर्न बाँकी छ। पछिल्लो समय गुमनाम जस्तै देखिएको वृहत नागरिक आन्दोलन शनिबार सडकमा देखा परेको हो र नेकपा एमालेकै कतिपयले नेताले फन्डे भन्ने गरेको यो आन्दोलनले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको हो। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायरामा ल्याउन पनि माग गरेका छन्। प्रदर्शनकारीहरूको सङ्ख्या ठूलो नभए पनि नयाँ बानेश्वरमा प्रदर्शनका क्रममा निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेको भन्दै प्रहरीले रोकेपछि केही बेर हङ्गामा मचिएको थियो। एक दिन अघि शुक्रबारलाई हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्न माग गर्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका थिए। संयुक्त विद्यार्थी सङ्गठनले शुक्रबार विश्वविद्यालय परिसरमा राज्य संरक्षित आतंक र हस्तक्षेप विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। सुशासन कायम गर्न यो सरकार बनेको सत्तारूढ दल समीकरणको दलहरूका बीच विद्यार्थीले विश्वविद्यालयमा भइरहेको सरकार संरक्षित आतंकित अविलम्ब बन्द गर्न तथा देशका सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न र प्राध्यापकहरूमाथि आक्रमण गर्ने गुण्डाहरूलाई पक्राउ गरी कारवाही गर्न समेत उनीहरूले माग गरेका थिए। माग गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जाल रङ्गाएकै दिनबाट यो विद्यार्थीको आन्दोलन पुष्टि हुँदा सबैभन्दा ठूलो सफलता मानेको टीआरसी विधेयकमाथि पनि प्रश्न उठेको छ। दर्शक नेता, पछिल्ला दिनमा देखिएका यी प्रदर्शनका घटनाले बलियो सरकार हुँदा किन सडक तातिरहेको छ भन्ने प्रश्न उब्जाएको छ। जबकि विपक्षी निरीह छ भने उनीहरूले सडक र सदन जोड्ने भने पनि सफलता प्राप्त गर्न सकिरहेका छैनन्। अहिले आफ्नो पार्टीभित्र देखिएको गोलमाल मिलाउन व्यस्त रासपा, माओवादी जस्ता दल सडकमा पुगिसकेका छैनन्। फलत उनीहरू समेत सडकमा गए अवस्था के बन्ने हो भन्ने प्रश्न समेत यसले उब्जाउँदा यसअघि पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला enough is enough आन्दोलन चर्किएको थियो, जसले कोरोना महामारीको लकडाउनको अवस्थामाथि नै प्रश्न उठाउँदा उनलाई चुनावमा पेल्ने नारा समेत यही बनेको थियो। यही कारण ओली सरकार आन्दोलनको सम्बन्ध के हो भन्ने आम चासो समेत उब्जिएको छ, जसलाई ओली भने धेरैजसो फन्डे आन्दोलनकै संज्ञा दिँदै आएका छन्। अहिले पनि उनी देश र सरकार असफल पार्न खोज्ने तत्त्वहरू हुने भन्दै अहिलेको सरकारसँग भर पर्न र आशा गर्न आग्रह गर्दै आएका छन्। दर्शक पनि हुन त दक्षिण एसियामै अहिलेको आन्दोलनको लहर छ। श्रीलङ्काबाट सुरु भएको उक्त लहरले बाछिटाले बङ्गलादेशको सत्ता पलट गर्दा भारतमै पनि आरक्षण विरोधी आन्दोलन चलिरहेको छ। नेपालका सन्दर्भमा यसअघि पनि केही प्रदर्शन हुँदा दुर्गा प्रसाई त व्यवस्था नै परिवर्तन गर्ने भनेर निर्णायक आन्दोलनमा होमिएका थिए। त्यस्तै शिक्षक कर्मचारीदेखि लघुवित्तीय र सहकारी पीडितहरूको आन्दोलन पुष्पकमल दाहाल प्रचण्डले खापेका थिए। त्यस्तै मिटर ब्याजीको आन्दोलन समेत उनले मत्थर पार्दा नयाँ राजनीतिक शक्तिको आशयसहित अरू थुप्रै सङ्गठन अहिले आन्दोलनको तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउन खोजिरहेको नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस जिल्ल परेको छ। सांसदीय छानबिन विशेष समितिमा पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबार 9 घण्टा लामो बयान दिएका थिए। सहकारी ठगी प्रकरणको लफडामा फँसेका राजसपा सभापति समेत रहेका रवि लामिछानेले सांसदीय छानबिन विशेष समितिलाई रक्षात्मक बयान दिएको खुलेको छ। समितिलाई रवि लामिछानेले 50 भन्दा बढी मुख्य र अन्य पूरक गरेर झन्डै 100 प्रकार प्रश्नको जवाब दिएका छन्। तर मुख्य गरी सबैजसो प्रश्नमा रविले जीवीलाई नै दोष देखाउँदै आफ्नो संलग्नता नरहेको पुष्टि गर्न खोजेका छन्। आफू कुनै पनि सहकारीमा संलग्न नरहेको र ऋण पनि नलिएको रविको दाबी छ। तर रविको नाममा विभिन्न सहकारीको रकम आएको प्रमाणहरू सार्वजनिक भएका छन्, जसमा रविले उक्त कागजहरूको वैधतामाथि नै प्रश्न उठाएका छन्। खास गरी गोर्खा मिडिया नेटवर्क प्रणाली प्रबन्धकको रूपमा रहेका बेला सहकारीको रकम अपचलन गरेको तथ्यहरू बताइरहेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक रहेका रविले 15% थ्रेट सेयर प्राप्त गरेका तर प्रमुख प्रबन्धक निर्देशक जीबी राई नै थिए। रवि र जीबी सञ्चालकका रूपमा रहेका बेला विभिन्न सहकारीको करोडौं रकम अपचलन भएको थियो। यद्यपि पछि रविले गोर्खा मिडियासँगको आबद्धता त्यागेका थिए, तर ग्यालेक्सी टेलिभिजन छाड्दा रविको नाममा सहकारीबाटै झन्डै 2 करोड रकम आएको बताइन्छ। यसको तथ्यगत आधारप्रति रविले अझै अनभिज्ञता प्रकट गर्दै गरेका छन्। यो सबै क्रियाकलाप जीवीको रहेकाले आफूले यसको जिम्मेवारी नलिने उनको तर्क रहेको छ। कुनै पनि सहकारीबाट ऋण नलिएको दावी गरेका रविले जीवीले गरेको सबै बदमासीको जिम्मा नलिने बयान दिएका छन्। आफू टेलिभिजनमा हुँदा आर्थिक व्यवस्थापनको पाटो जीवीले नै हेर्ने हुँदा त्यसको स्रोतको विषय आफू अनभिज्ञ रहेको रविको भनाइरहेको छ। सांसदीय छानबिन समितिले बयानमा सयौंको हाराहारीमा प्रश्न उठाए पनि सहकारी ठगी प्रकरणमा रवि स्वयंको प्रत्यक्ष संलग्नता रहेको प्रमाणहरू पनि भेटिएको देखिँदैन, जसले रविलाई उन्मुक्तिका लागि केही सहज भएको छ। दर्शक महानुभावहरू, प्रमाण प्रशस्त नहुँदा काङ्ग्रेस सङ्कटमा परे जस्तो देखिएको छ। रविलाई फसाउन नसक्ने भएको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा रवि लामिछानेलाई तारो बनाउँदै आएको छ। गृहमन्त्री रहेकै बेला रविलाई काङ्ग्रेसले सांसददेखि सडकबाटै चर्को विरोध गरेर राजीनामाको समेत माग गर्यो। तर अहिले काङ्ग्रेस सत्तामा मात्रै होइन, अनुसन्धानको प्रमुख जिम्मेवारी वहन गर्ने गृह मन्त्रालयको नेतृत्वमा समेत छ। यो अवस्थामा रवि विरुद्धका आरोप प्रमाणित गर्ने प्रशस्त आधार पनि देखिँदैनन्, जसका कारण काङ्ग्रेसमाथि नैतिक सङ्कट पर्ने निश्चित देखिएको छ। अचुवाकै भरमा रवि लामिछानेलाई अपराधी काङ्ग्रेसले करार गरिदिएको थियो। प्रतिपक्षमा रहेका बेला काङ्ग्रेस महामन्त्री गगन थापाले नै रवि विरुद्ध प्रशस्तै प्रमाण रहेको ठोकुवा समेत गरेका थिए। त्यस्तो ठकुवा गर्दै सांसदबाटै उनले रविको राजीनामा माग गरेका थिए। तर अहिले संसदीय छानबिन समितिमा रवि लामिछाने विरुद्धको ठोस प्रमाण भेटिएका छैनन्, जसले काङ्ग्रेसमाथि नै अविश्वास पैदा हुने खतरा बढेको छ। त्यस्तै सहकारी ठगी प्रकरणका मुख्य दोषी जीवी राई खोजी गर्न गृह मन्त्रालय नै चुकेको टिप्पणी पनि हुन थालेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले नै जीवी पक्राउ गर्न अनेकौं पहल गरेका थिए। उनले सरकार छाड्दै गर्दा पनि जीवी राई नजिक प्रहरी पुगिसकेको खुलाएका थिए, तर वर्तमान सरकारले भने जीबी राईलाई पक्राउ गर्न तदारुकता नदेखाएको भन्दै प्रश्न खेपिरहेका छन्। यहाँसम्म कि गृहमन्त्री रहँदा रवि लामिछानेले स्वयंले अघिल्लो सरकारले नै जीबी राईलाई भगाएको आरोप लगाएका थिए। त्यस्तै सहकारी ठगी प्रकरणको विषय यसअघि प्रतिपक्षमा रहँदा काङ्ग्रेसले जसरी उठाउने गर्दथ्यो त्यही अनुसारको काम गर्न सकेको छैन। अहिले सत्ता र शक्ति आफ्नै हातमा भएर पनि आरोपको पुष्टि गर्न नसक्दा नेपाली काङ्ग्रेसलाई रवि लामिछाने नै भारी परिएको देखिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसलाई प्रतिक्रिया दिन नभुल्नुहोला। आरजु देउवा राणा कि प्रधानमन्त्री बन्लिन् त भन्नु।